Back to my YouTube channel. सम्पूर्ण भगवान रूपी दर्शकहरूमा मेरो नमस्कार। टोकियो डिज्नी सीको रोमाञ्चक यात्रामा फेरि एकपटक हजुरलाई मेरो तर्फबाट स्वागत छ। पार्ट वानमा हामीले अद्भुत ठाउँहरू घुम्यौँ। यस पार्ट टू भिडियोमा अझ रोमाञ्चक अविस्मरणीय अनुभव तपाईँहरूसँग साझा गर्दै होस्। भिडियोतर्फ अगाडि बढौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला।
म पनि अमेरिका आइपुगेँ। अब अमेरिकाको गाउँहरू हेरौँ है त, कस्तो थियो त आजभन्दा 1920 वर्ष पुरानो, झन्डै 19औँ शताब्दीको अमेरिका, लाइक त्यो टाइमको अमेरिका र अहिलेको अमेरिका त धेरै फरक छ। त्यो टाइमको अमेरिका कस्तो थियो त, त्यो टाइममा कस्ता किसिमका संरचनाहरू थिए, लाइक खानपानदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर है, लाइक रोडहरूदेखि लिएर त्यहाँको आर्किटेक्चर डिजाइनहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ। सो तपाईँहरूले यो ठाउँमा तपाईँले फिल गर्न सक्नुहुन्छ 19औँ शताब्दीको अमेरिका र अहिलेको अमेरिका। उनीहरूले केही परिकल्पना गरेर एउटा यहाँ जान खोजिएको छ। सो तपाईँहरूलाई म चाहिँ यसको लागि तपाईँहरूलाई म विशेष एउटा सिनेमेटिक सिन तरिकाले तपाईँहरूलाई चाहिँ म एउटा विस्तार रूपमा देखाउनेछु। सो किप वाचिङ है त। चाहिँ अब अगाडि जान्छु। सो 1920को अमेरिका। 19th सेन्चुरीको लाइक फुड ट्रक भनौँ न होइन, फुड ट्रक हो यो चाहिँ। सो यो चाहिँ सबै पुरानो 19th सेन्चुरीको अमेरिकाको एउटा स्ट्रक्चर देखाउन खोजिरहेको छ। यो चाहिँ टेस्लाको गाडी है साथीहरू। टेस्ला गाडी यस्तो थियो है 19th सेन्चुरीको। भनेपछि कति पुरानो होला त टेस्ला गाडी है, कम्पनीहरू है। Oh my God, oh my God. त्यो अमेरिकाको जुन 19th सेन्चुरीको जुन स्ट्रिटबाट नजिकै रहेको टेरर अफ टावर अगाडि आएको छु। सो अब यो अहिले चाहिँ मान्छे सोको लागि चाहिँ एकदम अहिलेबाट तयार रूपमा मान्छेहरू बसिरहेको छ है। सो अब बेलुका यहाँ पनि एउटा फायर वर्क टाइपको लाइटिङ र फायर वर्क प्रोग्राम हुने रहेछ। सो हेरौँ, अब यहाँ पनि टाइम भयो भने म पनि केही कुराहरू एक्सप्लोर गर्छु है त साथीहरू। सो अहिले म तपाईँलाई सिनेमेटिक सिन देखाउँछु यहाँको बारेमा।
यति बेला हामी टोकियो डिज्नी साइडको निकै लोकप्रिय क्षेत्र अमेरिकन वाटर फ्रन्टमा आइपुगेका छौँ। यस ठाउँको कुरा गर्ने हो भने अमेरिकाको 20औँ शताब्दीको सुरुवाततिरको न्युयोर्क बन्दरगाह र अमेरिकी यहाँ देखिएका सामुद्रिक सहरको वातावरणबाट प्रेरित भएर बनाइएको हो। 19औँ शताब्दीका भवन, सडक, जहाज र पुरानो बन्दरगाहको डिजाइनले त्यस समयको अमेरिकाको झल्को दिने गरेको छ। त्यसैले यहाँ घुम्न आउँदा आधुनिक जापानमा बसेर सयौँ वर्ष पुरानो अमेरिकाको एक सहरलाई नजिकबाट निहाल्न सकिन्छ।
अहिले चाहिँ म टोय स्टोर अफ मानिया, यो पनि तपाईँले स्टोरी देख्नु भएको होला। सो म त्यहाँ अगाडि आइसकेँ। So I'm not expected this type of place है। म यो ठाउँ एकदम बिलिभ गर्नु सक्दैन, म यता आउँछु भनेर म सोचेको पनि थिएन है। त्यहाँबाट थोरै अगाडि रहेछ। सो अब म चाहिँ एकछिन यतै भुल्छु अनि बेलुकाको चाहिँ लाइट सो देखाउन एकदम एक्साइटेड छु साथीहरू है। त्यसपछि म तपाईँहरूलाई अब हेरौँ के के हुन्छ। सो अहिले थके पनि लाग्यो। सो अहिले चाहिँ म यो टोय स्टोर अफ मेनियामा छु।
बेला हामी टोकियो डिज्नी सीको सबैभन्दा लोकप्रिय आकर्षणमध्ये एक टोय स्टोरी मानिया, जुन यो राइड पिक्सरको प्रसिद्ध टोय स्टोरी चलचित्रबाट प्रेरित भएर बनाइएको हो। यहाँ प्रवेश गरिसकेपछि तपाईँहरूलाई आफूलाई एन्डीको कोठाभित्र खेलौना जस्तो सानो भएको अनुभव गर्नुहुनेछ। 3D चस्मा लगाएर विभिन्न खेलहरू खेल्दै लक्ष्यमा प्रहार गरेर अङ्क बटुल्नु पर्ने हुन्छ। यस ठाउँमा परिवार, साथी र सबै उमेरका आगन्तुकहरूको लागि अत्यन्त रमाइलो एक प्रतिस्पर्धात्मक अनुभव गर्ने ठाउँ पनि हो। यहाँको लोकप्रियताका कारण यहाँ प्राय लामो लाइन लाग्नेको भिड देखिन्छ। यस लाइनबाट हजुरहरूलाई छिटो जानु छ भने सबैभन्दा राम्रो उपाय प्रिमियर एक्सेस लिएर एक्स्ट्रा 3000देखि 3500 येन तिरेर हजुरहरू सिधै भित्र प्रवेश गर्न सक्नुहुन्छ।
यो चाहिँ अमेरिकाको भ्यू हो। सो साथीहरू, आज चाहिँ डिज्नी सीको 25औँ वार्षिक उत्सवमा आज चाहिँ धेरै विशेष कार्यक्रमहरू हुने गरेको छ। आज चाहिँ यहाँ लाइक एउटा स्पेसल डान्स रहेछ, अब मिकी डान्स। अब त्यो डान्सहरू म तपाईँलाई देखाउन गइरहेको छु। सो क्राउड एकदम बाक्लो भइसक्यो एकैछिनमा है। सो अब म चाहिँ तपाईँलाई अब जहाँ सो हुन्छ म त्यतातर्फ तपाईँलाई लिएर जाँदैछु। यो चाहिँ पुलिस डिपार्टमेन्टको गाडी रहेछ। सो I think अघि भनेको जुन त्यो सो थियो त्यो चाहिँ अगाडि हो। सो आज चाहिँ यो आज डिज्नी सीको चाहिँ स्थापना 2001मा स्थापना भएको रहेछ। आज त ठ्याक्कै 25 वर्ष भएको रहेछ। अझ धेरै इभेन्टहरू छ। I think धेरै मजा हुनेवाला छ साथीहरू है। यहाँ चाहिँ जुन प्रिमियर एक्सेस भन्थेँ मैले तपाईँलाई, त्यो 3000को प्रिमियर एक्सेस लिने मान्छेहरू चाहिँ अगाडि सिट बुकिङ गरेर बस्नु मिल्दो रहेछ, नत्र नर्मल मान्छेहरूको चाहिँ यसरी लाइभ हेर्न मिल्यो। सो अब चाहिँ मिक्की माउसको लाइभ सो हेर्नलाई एकदम म एक्साइटेड छु। आवाज एकदम धेरै नोइजी आएको छ है। सो म तपाईँलाई अब स्टार्ट भइसकेपछि तपाईँलाई म देखाउने छु साथीहरू है त। So keep watching. Okay साथीहरू, सो आज चाहिँ डिज्नी सीले झन्डै 25 वर्ष पार गरेर अब 26 वर्षतर्फ जाँदैछ। आज चाहिँ यिनीहरूको 25औँ वार्षिक उत्सवको यो समारोहमा एकदम राम्रो मिक्की माउसको डान्स हेर्न पाइयो, जसलाई जाकुरो डान्स भनिँदो रहेछ। सो विभिन्न राष्ट्रको डान्सहरू हेर्न पाइयो। सो अब चाहिँ म आफ्नो लगभग गन्तव्यतर्फ लाग्दैछु। अब भिडियोको अन्तिम अन्तिममा आइएको छ है। सो अब लास्ट फायर वर्क भनिरहेको छु, हेरौँ के कति हजुरहरूलाई दिन सक्छु। मेरो अलिकति ब्याट्रीले हल्का धोका दिएला जस्तो छ। सो म ब्याट्री बचाएर हजुरहरूलाई त्यो पनि म दिने कोसिस गर्नेछु। सो किप वाचिङ है त साथीहरू। मेडिटेरेनियन हार्बरको लागि सो तपाईँले केही वेट गर्नुपर्ने हुन्छ। त्यसपछि म तपाईँलाई बबाल बबाल सिनेमेटिक सिन देखाउँछु। सो त्यतिखेर त्यतिन्जेलसम्मलाई अब डेको सिनेमेटिक पछि सिधै फायर पछि देखाउने छु साथीहरू है त।
ओके, कस्तो लाग्यो हजुरलाई मेरो दिउँसोको सिनेमेटिक सिन? सो अहिले चाहिँ म डिज्नी सीको इन्ट्रान्सको नजिकतर्फ आएको छु, जहाँ चाहिँ अहिले मेडिटेरेनियन हार्बर भन्छ यसलाई चाहिँ। सो अहिले म चाहिँ नाइटको भ्यू हेर्न एकदम एक्साइटेड छु। तर यहाँ चाहिँ के रहेछ भने मान्छेहरू चाहिँ लाइक यो सिटमा चाहिँ बसिहाल्नु पर्दो रहेछ कि, लाइक यस्तो उभिएर हेर्न चाहिँ नपाउँदो रहेछ है त। उभिरहेको छ भने नो, not allowed भनिरहेको छ, तर थाहा छैन मलाई चाहिँ। सो मैले चाहिँ धन्नै यहाँ बस्नको लागि सिट चाहिँ पाएँ। अब म चाहिँ मजाले रातिको यो भ्यूहरू एकदम हेर्ने मनोरञ्जन लिने जमर्कोमा छु। सो तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। सो यो चाहिँ दुर्लभ नै होला मेरो लागि चाहिँ। So I'm very excited. So keep watching है त, किप सपोर्टिङ my channel. हजुरहरूको लागि भनेर म यति बेलासम्म आज बिहान 9 बजीदेखि अहिले साँझको 7 बजीसम्म अहिलेसम्म म तपाईँहरूको लागि भनेर एउटा क्लिपको लागि बसिरहेको छु। सो किप सपोर्टिङ है साथीहरू। I'm very excited है, यो माहौल एकदम एक्साइटेड छु नाइटको भ्यू हेर्न। ओके, अनि अर्को कुरा मेरो एकदम ब्याट्री एकदम कम छ। इनकेस मेरो भिडियो आधा अधुरो भयो भने चाहिँ मलाई माफ गरिदिनु होला, म त्यही अनुसारले भिडियो बनाउने छु साथीहरू है त। यो चाहिँ फायर वर्कको एउटा प्यानल जस्तो रहेछ है। यो चाहिँ पुरै घुम्दो रहेछ, रोटेट हुँदो रहेछ साथीहरू। सो अहिले सेटअप सुरु हुँदैछ यसको चाहिँ। यहाँ चाहिँ ठ्याक्कै 7:50मा फायर वर्क लाइट सेसन्स हुन्छ। सो म अझै कुरिरहेको छु है, अँध्यारो भइसक्यो है, मान्छेहरू एकदम भरिभरा भइसक्यो। So this is the view. मान्छे क्राउड एकदम छ, आउने जाने क्रम लागेको छ। अब लास्ट सिन नै यही नै हो होला सबैको है। मान्छेहरू चाहिँ धेरै कुरिरहनु भएको छ। चाहिँ सुरु हुँदैछ साथीहरू है। सो तपाईँहरू चाहिँ
いつか二人で夜空のどこかにあるシー・オブ・ドリームスに行けますようにって。
諦めないで、信じ続けて。その心に本当の魔法が宿るまで。 It's time to believe again. さあ、今、すべての願いをもう一度信じる時が来たのです。
Every wish deserves a dream. Begins bursting out the seas. Every wish deserves a dream.
着いたよ、ウェンディ。ここがシー・オブ・ドリームス。
驚いた。
びっくりしたでしょ。
もうピーター、ロンドンに帰るのかと思っていたのに。
君にもう一つ楽しい場所を見せたくてさ。ここは特別なんだ。
ジョンとマイケルは寝かせておいて。二人とも疲れてるから。あ、見て、君の願いじゃない？
俺のは？
あっちにも。
星が生まれるんだ。
願い。私の星はどこ？
君の願い星もここで待ってるんだよ。
うわー、あれを見て。こっちこっち。
ほら、あそこ。
まあ、
あれが右から2番目の星だよ。すごいだろ。
なんて美しいの。あれは何？
願い星が生まれる瞬間さ。僕も願いをかけて。
すべてがとても大きく見える。外の世界不安だわ。
見てお話やめてキスして。
Shining, shimmering, splendid. Tell me, princess, now when did you last
साथीहरू, अलमोस्ट 30 मिनट्स जति इन्जोय भयो है। ठ्याक्क 9 बज्न अब 10 मिनट छ। बवाल मजा आयो। ल हेर्नु, क्राउड कति छ, क्राउड है, सब क्राउड हो। अलमोस्ट लाइक दिउँसोको चाहिँ लगभग maybe 80%, I think 80% मान्छेहरू त अहिले अझैसम्म छ होला क्या। यस्तो मजा आयो है, त्यो लाइक हुन्छ नि बाहिरी दुनियाँमा पुगे जस्तो फिल भयो क्या मलाई चाहिँ है। मैले भिडियोमा के कति क्याप्चर गर्न सकेँ त्यो भिडियोले नै बताउला। तर आम्मामा यहाँको क्राउड, आम्मामा कस्तो धेरै मान्छेहरू यार, यति धेरै मान्छेहरू रहेछ क्या। सो अहिले चाहिँ अब मलाई गाह्रो हुने होला चाहिँ, किनभने ट्रेन पाउन एकदम, ट्रेन त पाउँछ तर एकदम भिड हुन्छ। I think टोकियोसम्मै दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ। मम्मी टोकियोसम्म यस्तै भिड हुन्छ आज, मान्छे धेरै छ नि त। सो मलाई एकदम छिटो छिटो बाहिर निस्किनु पर्ने हुन्छ है साथीहरू है त। एकदम बबाल मेमोरी भयो है, एकदम एकदम दामी मेमोरी भयो है, यादमय रात बित्यो मेरो चाहिँ। सो तपाईँहरू पनि आउनुहोस् है घुम्नलाई, एकदम रमाइलो मोमेन्ट क्रिएट हुँदो रहेछ यो ठाउँमा आइसकेपछि। तपाईँले जति पनि पेमेन्ट गर्नुहुन्छ त्यो एकदम वर्थ it place हो जस्तो लाग्यो मलाई चाहिँ। सो यो वर्ल्ड अफ the most थ्रीमा पनि पर्छ जापानको, दुईवटा चाहिँ अमेरिकामै पर्छ, third Japan and fourth is Paris, fifth is Hong Kong and sixth is the Shanghai China पर्छ। सो यो चाहिँ एक्जिट हो। Bye bye Disney Sea. अब डिज्नी आइल्यान्ड, नेक्स्ट चाहिँ डिज्नी आइल्यान्ड होला। Bye Disney Sea. So अब नेक्स्ट चाहिँ डिज्नी आइल्यान्ड होला मेरो चाहिँ। सो म चाहिँ अब अलमोस्ट एक्जिटमा आइसकेँ। मजा आयो यार। आज 9 बजे पनि हजुरहरूलाई धेरै कुराहरू देखाउन पाएँ रह्यो। सो भिडियो के कस्तो भएको छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र हजुरहरूलाई पनि मैले देखाउन खोजेको कुराहरू के कति कमी कमजोरी भयो होला त्यसको लागि मलाई धेरै क्षमा प्रार्थी छु। र हजुरहरूले पनि कुनै यहाँ ठाउँको बारेमा, जापानको बारेमा कुनै नयाँ ठाउँ यो ठाउँमा गइदिए हुन्थ्यो भन्ने भएको छ भने कमेन्ट बिलोमा आफ्नो कमेन्ट विचार छोड्दै। सो आज यतिलाई भन्दै म मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। See you next video, see you next historical area. So I will explore my best in Japan. So keep supporting, keep share and my channel. यति भन्दै म यो मेरो च्यानलबाट बिदा हुन चाहन्छु। Bye bye, see you in next video, good night.